मूल जरा छ नि, यो मूल जरा भनेको एक भित्ताभन्दा लामो, अलिकति यहाँ चुट्टेको छ, जस्तो एक भित्ताभन्दा बढी भयो है, एक भित्ताभन्दा बढी छ।
अँ। अँ। हजुर।
अब यसको यहाँ हेर्नु भने एक भित्ता बढी भनेपछि यसको अर्थ के भयो भने बराबर हुन्छ।
तल र माथि बराबर। अँ।
अनि यो किन 50-60 वर्षसम्म यो खेती रहिरहेको छ भन्दाखेरि यसको जरा चाहिँ झन् गहिरो हुन्छ।
हजुर।
जस्तो हामी 7 फुट जति यो गयो भने यसको जरा पनि 7 फिट जति तल गएको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो हतपत मर्दै मर्दैन। अनि यो घरको सिनको लागि राख्दा पनि हुन्छ। यो चाहिँ एभरग्रिन हुन्छ नि, यो चाहिँ फलै नखाए पनि, जस्तो तराईतिर गर्मी भए पनि अथवा यसले स्याङ्ग्राङ्गै हुँदैन, यसको पत्ता चाहिँ जहिले तहिले यत्तिकै भइराखेको हुन्छ।
हजुर हजुर। हजुर। त्यतिकै हुन्छ।
त्यसो हुँदाखेरि हजुर
अनि तपाईँ बोल्दै बोल्दै नि सर, यो कति सयदेखि कतिसम्म चाहिँ ढुक्क भएर रोप्नुपर्ने भन्ने हाम्रो कृषक दाजुभाइहरूलाई पनि भनिदिनुहोस्।
हामीले भनेको मात्रै होइन, तपाईँले अहिले विभिन्न युट्युब लगायत धेरै कृषि विज्ञहरू पनि अहिले अनलाइनमा भेटिन्छ।
हजुर।
उहाँहरूले भनेकै कुरा पनि सुन्नुभयो भनेदेखि 800देखि माथि 1700, 1800, 1900सम्म ढुक्कले रोप्दा हुन्छ। यो चाहिँ बोर्बन जातको हो है। यो अराबिकामा पनि 39 प्रकार, 40 प्रकारका फेरि अर्को ब्रान्चहरू हुन्छ।
हजुर। हजुर।
यो चाहिँ बोर्बन जातको हो।
हजुर। यो चाहिँ हामीले 1700।
अनि तपाईँको 1700 भनेको आनन्दले हुन्छ। अझै तपाईँको 1700 त तपाईँको हाइटबाट अस्ति नाप्नु भएछ, त्यहाँभन्दा मुनि मुनि हो भनेदेखि झन् आनन्दसँगले हुन्छ, त्यसमा केही डाउट मान्नु पर्दैन।
हजुर।
यो ड्रागन जस्तो अनि तराई र पहाडमा नसर्ने होइन, यो तराईमा पनि हुन्छ, यो पहाडमा पनि हुन्छ होइन।
हजुर।
तर यो चाहिँ जहाँ पनि हुने भएको कारणले गर्दाखेरि यो कफीलाई चाहिँ एकदमै हामीले राम्रोसँगले खेती गर्न सक्छौँ।
जस्तो यो तराई र गर्मी र चिसोको खेतीमा नि सर के फरक हुन्छ? यो चाहिँ जस्तो चिसोमा हुने, गर्मीमा हुने, यसको के छ क्वालिटीमा फरक पर्ने हो?
यो एउटा के छ भने जब अघि तपाईँले फोटो खिच्नुभयो फलको, त्यो फललाई चाहिँ फलेकोलाई चाहिँ पानीमा डुबायो भने तराईको चाहिँ आधी सरो माथि तैरिन्छ अनि आधी सरो चाहिँ तल बस्छ, त्यो तैरेको चाहिँ काम लाग्दैन।
हजुर। हजुर।
तर जब यो 800, 1000, 1500, 1700, 1800 यस्तो जति हाई अल्टिट्युडमा यो कफी फल्छ त्यसमा चाहिँ प्रायः 100% पानीमा डुब्छ।
ए। हजुर।
त्यो भनेको चाहिँ विश्वको उत्कृष्ट कफी बन्न जान्छ। त्यसो हुँदाखेरि चाहिँ अहिले पनि विश्वमा चलन चल्तीमा भन्ने भनाइ के छ भने विश्वको सबभन्दा राम्रो कफी कहाँ फल्छ भन्दाखेरि त्यस्तै 1800देखि लिएर 2200 मिटरसम्म फल्ने कफी चाहिँ विश्वको उत्कृष्ट कफी हो भन्छ। अझ त्यस कारणले गर्दाखेरि हामीले त त्यो हाई अल्टिट्युडमा फलाउनुको लागि त्यही अनुसार हामीले प्रयास गरेको छैन, त्यो अनुसार अब हामीले अभ्यास गरेको छैन।
हजुर है।
नत्र भनेदेखि चाहिँ सबैभन्दा हाई अल्टिट्युडमा फल्ने कफी चाहिँ विश्वको उत्कृष्ट कफी हो।
यस्तो हुन्छ। ल, धन्यवाद जानकारीको लागि सर।
हस्, हुन्छ।